आलु पराठा खाने इच्छा के फुर्सदको बेलामा। यहाँ चाहिँ गहुँ काेदाे फाफरको चाहिँ पिठो बनाएर अनि यो पिठोको रोटी चाहिँ मलाई खुब मनपर्छ। अनि यसमा चाहिँ आलु मसला तसला के के हाल्यो आफूलाई मनपर्ने, अनि त्यस पछाडि बेलेर अनि घिउसँग उहिले उहिले त अनि चकना बेल्न नहुँदाखेरि चाहिँ नि पुरा यसलाई चाहिँ थाल घोप्ट्याएर अनि बोतलले कि चाहिँ स्टिलको ग्लासले बेलिन्थ्यो रोटी। अब अहिले चाहिँ म टेबलमा बेलेर रोटी बनाउँछु। अनि यसरी पकाउने, छोपेर राखेको मलाई मनपर्छ। अनि दुवैतिर घिउ हाल्ने, अनि त्यस पछाडि पाके पछाडि यो चाहिँ एकदमै टेस्टी हेल्दी लाग्छ क्या मलाई चाहिँ, मलाई मनपर्छ। आफूलाई मनपर्ने जेसँग खाए पनि भयो। अनि मलाई त थोरै मन पर्दैन, अनि धेरै बनाउँछु, अनि त्यस पछाडि धेरै नै खाइदिन्छु के। अनि बाँकी रहेको पिठोलाई चाहिँ, बाँकी रहेको पिठो भन्दा पनि यसलाई चाहिँ म पकौडा बनाइदिन्छु के। यस्तो किमा बाँकी रह्यो भने अनि त्यसलाई चाहिँ अलिकति बेसन कर्नफ्लोर हालेर चाहिँ अनि यसलाई बनाउने। अनि आफूलाई मनपर्ने दालसँग, कुनै पनि दाल भए हुन्छ। यसमा चाहिँ मैले राजमा अनि त्यस पछाडि भटमास, कालो दाल सबै मिक्स गरेको छु। अनि यो मैले सोपको पत्ता हालेको छु, हरियो सोपको पत्ता, मलाई यस्तै मनपर्छ। अनि यसमा चाहिँ मैले टिमुर, खानाक्पा, लसुन, अकबरे खुर्सानीको चटनी, अनि यिनीहरू आफूलाई मनपर्ने स्वाद जुनसुकै चिजसँग खाए पनि हुन्छ। यो चाहिँ मलाई खुब मनपर्छ नि त। अनि यसरी खाइदिने मजाले, फुर्सदमा सबैले खानु